साथीहरू नमस्कार। आज चाहिँ हामी यो मेसिनबाट चाहिँ म:मको रोटी, जुन हामी मोमो बनाउन युज हुने म:मको रोटी चाहिँ कसरी बनाइन्छ, मेसिन कस्तो हुन्छ र यसले कसरी काम गर्छ। अब म:मको रोटीको साइज भने त अलग अलग साइज हुन्छ हैन, कसैले सानो खोजिरहेको हुन्छ, कसैले ठुलो खोजिरहेको हुन्छ, कसैले रोटी पातलो खोजिरहेको हुन्छ, कसैले बाक्लो खोजिरहेको हुन्छ। अब यो एउटै मेसिनबाट चाहिँ कसरी पातलो बाक्लो, लामो छोटो, सानो ठुलो कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामी तपाईँलाई प्रपर डेमो गरेर देखाउन गइरहेछौँ। सुरुमा चाहिँ हामीले जुन खालको मैदा चाहिँ बजारबाट ल्याएर मोमो हामीले कन्टिन्यू बनाइरहेको छौँ या पछि बनाउने हो भने आफूले जुन टाइपको मैदा ल्याइरहेको बजारबाट त्यो मैदा ल्याउने, ल्याएर तपाईँले आफ्नो हिसाबमा चाहिँ के गर्ने भन्दाखेरि यसलाई मुछ्ने। मुछ्न त अब हामीले सिकाइरहनु पर्दैन, यो त जसले पनि जान्दछ होइन। मुछ्दाखेरि चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि धेरै साह्रो हुनु हुँदैन क्या। यसो यहाँ हेर्नु त, यस्तो यो ठिक्क ठिक्क गिलो ठिक्क साह्रो भनौँ न, धेरै साह्रो पनि छैन, ठिक्कको छ यो होइन। धेरै साह्रो हुँदाखेरि चाहिँ तपाईँको रोटी काटेर आउँछ, ठिक्कको हामीले मुछ्छौँ। अब मुछेपछि यसलाई के गर्ने भन्दाखेरि यसलाई हल्का लामो बनाउने कि स्टिक जस्तो लामो बनाउने, हल्का लामो बनाइदिने यसरी होइन। यसरी किन लामो बनाइदिने भन्दाखेरि यसरी हल्का लामो बनाइदियो भने चाहिँ यो तपाईँको रोटी, यो जुन पिठोको फ्लो चाहिँ एकै समान हुन्छ, जसले गर्दाखेरि चाहिँ रोटी चाहिँ एकदम राम्रो बनेर निस्किन्छ क्या, नकाटिकन राम्रो तरिकाको निक्लिन्छ है। अब बाँकी चाहिँ फ्लो हाम्रो यहाँ हाम्रो टेक्निसियन हुनुहुन्छ हाम्रो भीमजी, उहाँले चाहिँ तपाईँलाई कसरी डाई हाल्ने होइन, रोटी कसरी बनाउने भन्ने कुराहरू तपाईँलाई देखाउनुहुन्छ। म चाहिँ तपाईँलाई बुझाउँदै जान्छु। जस्तै यो डाई भयो, यो डाई भने चाहिँ जस्तै तपाईँ के हुन्छ भने कसैको चाहिँ रोटी 8 सेन्टिमिटरको हुन्छ, कसैको 9 सेन्टिमिटर हुन्छ, कसैको पातलो हुन्छ, कसैको बाक्लो हुन्छ, त्यो उहाँहरूको रोजाइ अनुसारको डाई पाउँछ क्या। जस्तै यसमा 8 12 लेखाएको छ भनेको 8 सेन्टिमिटर र 12 ग्राम। त्यस्तै यसमा भनेको तपाईँको यसमा अलिक क्लियर छैन, यसमा भनेको अर्को म तपाईँलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, हामीसँग डाई हेर्नुहुन्छ भने हामीसँग लगभग यहाँ 50-60वटा डाई छ क्या। जसलाई जुन साइजको चाहियो त्यो हिसाबको हामीले पिक गरेर यहाँ डेमो देखाउन सक्छौँ। अर्को हामीसँग के छ, अर्को 8 सेन्टिमिटर 8 ग्राम, यो कति थियो 8 सेन्टिमिटर 12 ग्राम भनेपछि यो र यसको तपाईँको डायमिटर चाहिँ उत्रै भयो, रोटीको साइज उत्रै भयो, तर यो 8 ग्राम मात्रै र यो 12 ग्राम मात्रै हुँदा के हो भने यो 12 ग्रामको अलि मोटो भयो, 8 ग्रामको अलिक पातलो भयो। भनेपछि अब तपाईँलाई हामी अलग अलग साइजको हामी तपाईँलाई यहाँ डाई हालेर होइन तपाईँलाई कसरी बन्छ हामी देखाउँछौँ है। सुरुमा मेसिन भनेको यसरी तपाईँको ओपन आयो, यहाँ डाई हाल्ने ठाउँ हो, ओपन छ। अनि त्यसपछि यतापट्टि स्विच छ, फरवर्ड रिभर्स स्विच छ, यता गर्दा फरवर्ड भयो, यतापट्टि क्लिक गर्दा रिभर्स भयो है। अनि त्यसपछि हामीले प्लग यहाँ हालेका छौँ। अब हामी डाई कसरी हाल्ने भन्ने कुरा देखाउँदैछौँ।
यो ब्लेड तल पार।
यो जस्तै यो डाईको चाहिँ यो ब्लेड तल पार्ने, यहाँ हेर्नु, ब्लेड तल पार्ने, ब्लेड तल पारेर चाहिँ यहाँ हामीले यसरी हालिदिन्छौँ। अब यसरी हाल्ने बित्तिकै त यो लक हुँदैन, यसलाई चाहिँ लक गराउनलाई हामीले थोरै मेसिन चलाउँछौँ। ए लक भयो, हल्का थोरै पुस गरेर मैले फरवर्ड थिच्ने बित्तिकै तपाईँको गयो। अब यसलाई निकाल्नु पऱ्यो भने चाहिँ अब यत्तिकै निक्लिँदैन क्या, अब रिभर्स थिच्नु पऱ्यो क्या। रिभर्स थिच्दा हेर्नु अलिकति अगाडि आउँछ, हेर्नु है आयो नि। अब हामीले सर र डाई निकाल्न सक्यो क्या। भनेपछि डाई हाल्न पनि सजिलो छ। यसरी हामीले डाई हाल्छौँ, हालेर यसलाई थोरै पुस गर्छौँ, यसरी पुस गर्छौँ। अघि मैले यता गर्ने त यो खटाटा गरौँ, यो उल्टो गरेर हामीले सुल्टो गर्नु पऱ्यो। यसरी गर्ने त यो लक भयो। अनि लक भएपछि के हुन्छ, यो घुम्छ, यहाँ हेर्नु त यो रोल घुम्छ। लक भएको छैन भने के हुन्छ, यहाँ हेर्नु, लक भएको छैन, अहिले बाहिर निस्क्यो। अब यो चलायो भने घुमेन भनेपछि यो काम गरेन। यसलाई गरेर हामीले लक गऱ्यौँ। ल लक गरेपछि हामीले के गर्छौँ, माथिबाट यहाँ दुईवटा पिठो कन्ट्रोल गर्ने छ, पिठो कन्ट्रोल गरेर हामी रोटी निकाल्छौँ। अब यो रोटी निकालेर देखाउँछौँ हामी तपाईँलाई। अब हामी यहाँ पिठो हाल्दैछौँ है, पिठोलाई लामो बनाएर हाल्छौँ र सुरुमा यो रोलरमा चाहिँ हल्का टच गराइदिनुपर्छ। रोलरमा हल्का टच गराइदिएपछि चाहिँ पिठो यसले आफै लिन्छ। अब पिठोको फ्लो कन्ट्रोल गर्न यो दुईवटा दिएको छ, यसको कन्ट्रोल अनुसारको तपाईँको निक्लिने हो। यो कन्ट्रोल गर्न जानियो भने चाहिँ तपाईँको नकाटिकन आउँछ, यो कन्ट्रोल गर्न जानिएन भने काटिएर आउँछ। सुरुको एउटा दुईवटा चाहिँ काटिएर आउँछ, त्यसलाई चाहिँ हामीले इग्नोर गर्नु पऱ्यो। त्यसपछिको हेर्न सक्नुहुन्छ यो 8 सेन्टिमिटर 8 ग्रामको अहिले निक्लिरहेको छ रोटी। ल हेर्न सक्नुहुन्छ एकदमै पर्फेक्टली गोलो 8 सेन्टिमिटर 8 ग्राम पातलो खालको चाहिँ रोटी बनेर निक्लिरहेको छ। तपाईँलाई यो अहिले मैले तपाईँलाई पातलो देखाएँ, योभन्दा बाक्लो पनि बनाउन सकिन्छ, योभन्दा ठुलो पनि बनाउन सकिन्छ, योभन्दा सानो पनि हामीले बनाउन सकिन्छ। यसमा मात्र केवल भनेको डाई चेन्ज गर्ने हो। डाई चेन्ज गरेपछि तपाईँको चाहिँ गोला गोला रोटीहरू आफै बनेर निक्लिन्छ। कुनै कुनै चाहिँ तपाईँको के हुन्छ नि, कुनै कुनै बन्दै गर्दाखेरि कुनै कुनै चाहिँ आधी काटिएर आउने अनि तपाईँको सानो टुक्रा आउने कारण चाहिँ भनेको यो राम्रोसँग फ्लो पुगेन भने त्यस्तो हुने हो। नभए कन्टिन्यू तपाईँले हेर्न सक्नुहुन्छ 90% चाहिँ तपाईँको राम्रो रोटी मात्रै यसमा आउँछन्। अब भर्खरै हामीले 8 सेन्टिमिटर 8 ग्रामको चाहिँ भनेको पातलो पातलो पिठोवाला चाहिँ हामीले रोटी बनाएर देखायौँ भने अब तपाईँलाई चाहिँ 8 सेन्टिमिटर अझै बाक्लो 10 ग्राम या 12 ग्रामको तपाईँलाई डेमो देखाउँछौँ। अब म यो तपाईँको यो डाई निकाल्दैछु। डाई निकाल्न पनि जस्ट रिभर्स गरेर यसो तानेपछि आफै निक्लिहाल्छ। अब तपाईँलाई यो खानीबाट हामी एउटा अर्को निकाल्दैछौँ भनेपछि अब हामीले चाहिँ 8 सेन्टिमिटर 12 ग्राम भनेपछि अहिलेकोभन्दा बाक्लो चाहिँ हामी यहाँ बाक्लो निकाल्नलाई चाहिँ हामी यो डाई हाल्दैछौँ। अब डाई लक भइसकेको छ, डाई लक भइसकेपछि अब पिठोलाई हामीले फेरि थोरै लामो बनाउँछौँ, लाम्चो बनाउँछौँ। लाम्चो बनाएर चाहिँ हामी यहाँ अब सुरुमा अन गरेर हल्का टच गराइदिन्छौँ होइन। रोटी चाहिँ कन्टिन्यू बनिरहेछ। तपाईँले यो मेसिनबाट 8 ग्रामको 9 ग्राम, 10 ग्राम, 11 ग्राम, 12 ग्राम, 13 ग्राम जतिको पनि रोटी बनाउन सकिन्छ, जतिको पनि हामीले रोटी बनाउन सकिन्छ। यसमा भनेको 1 मिनटमा चाहिँ 40 पिस, 1 मिनटमा 40 पिस रोटी बनाउन सकिन्छ। कन्टिन्यू प्रोडक्सन गर्ने यसले बिजुली पनि एकदमै तपाईँको 8 घन्टामा बल्ल बल्ल 1 युनिट खाला क्या यसले, त्यति कम बिजुली खान्छ यसले चाहिँ। 8 घन्टामा जम्मा 1 युनिट भनेको त कति पनि होइन, होइन। यसरी चाहिँ तपाईँले कन्टिन्यू प्रोडक्सन गर्न सक्नुहुन्छ। यसमा भनेको तपाईँको कस्तो हुन्छ, एउटा रोटी अर्कोसँग नटाँसियोस् भनेर यो माथि घुमिरहेको छ नि यो रोलर, यो रोलरमा तपाईँले सुक्खा पिठो हालिदिने, सुक्खा पिठोले के गर्छ नि यहाँ हल्लेर छरिदिन्छ, छरेपछि के हुन्छ भने यो रोटी चाहिँ एकअर्कासँग टाँसिँदैन क्या, टाँसिँदैन। यसरी तपाईँ कन्टिन्यू प्रोडक्सन गर्न सक्नुहुन्छ। यसमा भनेको तपाईँले रोटी बनाइसकेपछि यसलाई पुरीको रूपमा पनि युज गर्न सकियो, ममको लागि बनाउने भने किमा हालेर सेप दिन पनि सकियो होइन। यसरी चाहिँ हामीले 2 in 1 भनेपछि पुरीको लागि पनि भयो, ममको रोटीको लागि पनि हामीले युज गर्न सकिन्छ। अब बजेटको कुरा हेर्ने हो भने यसमा भनेको एउटा डाइसहित हामीले यसलाई 79,000 दिइरहेको छौँ। अब हामीले यो ममको रोटी बनाउने मेसिन पनि हेरौँ होइन। ममलाई चाहिने सम्पूर्ण मेसिनहरू जस्तै किमा बनाउने मेसिन, पिठो मुस्ने मेसिन, बन्दा प्याज काट्ने मेसिन र अटोमेटिक मोमो बनाउने मेसिन, यो सबै चाहिँ हाम्रो एउटै छाना मुनि चेन्जिङ नेपालमा तपाईँले उपलब्ध पाउन सक्नुहुनेछ। फर्दर अरू मेसिनहरू चाहिएमा या यो मेसिनको बारेमा अझै बुझ्नलाई आएर डेमो हेर्नलाई आफूलाई चित्त बुझाउनलाई तपाईँ चेन्जिङ नेपाल बालकोट चोक भक्तपुरमा आएर हेर्न सक्नुहुनेछ। हामीसँग आउनलाई अथवा हाम्रो लोकेसनको लागि भनेको तपाईँले गुगल म्यापमा हेर्न सक्नुहुन्छ। हामीलाई फलो गर्नको लागि फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युबबाट पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। जुन माध्यम तपाईँलाई सहज हुन्छ, वाट्सएप भयो, वाट्सएप, भाइबरबाट कन्ट्याक्ट गरेर तपाईँ यहीँ आएर मेसिनहरूको डेमो हेरेर आफूलाई सेटिस्फाई भएर तपाईँले यो लिएर जान सक्नुहुनेछ। विशेष अहिले दसैँ आउँदैछ, 2081 सालको दसैँ आउँदैछ। दसैँको यो अवसरमा तपाईँको हाम्रो अहिले असोज लागिसक्यो। असोज लागिसकेपछि अबको समयमा तपाईँ आउनु भने हरेक मेसिनमा हामीले 5 देखि 10% पनि डिस्काउन्टहरू पनि दिइरहेको छौँ, त्यसको पनि तपाईँहरूले मजा लिन सक्नुहुनेछ होइन। कुनै पनि मेसिन उपकरण तपाईँलाई चाहिएमा सिधै आएर हामीलाई सम्पर्क गरेर लिन सक्नुहुनेछ।